हामीलाई यहाँ उपस्थित भएर तथा सामाजिक सञ्जाल युट्युब मार्फतबाट गुरुकुल प्रोडक्सनलाई हेरेर बसिरहनु हुने सम्पूर्ण सज्जनहरूलाई पनि हृदयदेखि स्वागत गर्दै आउनुहोस्, आजको प्रसङ्गमा हामी अगाडि बढ्दछौँ। यो संसार कस्तो छ? दुःखालयमा शाश्वतम। यो दुःखालयको एउटा शाश्वत दरबार हो। यहाँ हामी सुख खोजिरहेका छौँ, सुखको लागि भौतारिरहेका छौँ। अनेक ती समस्याहरूबाट गुज्रिरहँदै गर्दा भगवानको नामको महिमाबाट टाढा भइरहेका छौँ। यो संसार कस्तो छ? एक मृग र मृगिणी अत्यन्त प्रेमालापमा डुबेका थिए। प्रेममा डुबेका मृग र मृगिणी जङ्गलमा आहार ग्रहण गर्नको निमित्त भनेर प्रवेश गर्दछन्। मिठा मिठा आहारहरू देखे जङ्गलमा, जुन आहारलाई ग्रहण गर्दै गर्दा ग्रहण गर्दै गर्दा आफू आएको बाटो नै बिर्सिनुभयो। यसरी मन्त्रमुग्ध हुनुभएको थियो कि वरिपरि मौरीका मिठा मिठा आवाजहरू गुन्जिरहेको थियो। त्यही आवाजमा लट्ठ बन्नुभयो। प्रेमालापमा हुनुहुन्छ, एकले अर्कालाई हेर्ने, मुस्कुराउने, मिठो फललाई ग्रहण गर्ने, आहारहरू ग्रहण गर्ने, मौरीका ती मिठा धुनहरू सुन्दै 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 जङ्गलमा प्रवेश गर्नुभयो। यति भित्र गए प्रवेश गर्नुभयो कि आफू कुन बाटो आएको भन्ने कुराले भुल दिनुभयो। म कुन बाटो आएको हुँ र म कुन बाटो फर्किनुपर्छ भन्ने कुरा नै उहाँले ती मृग मृगिणीले थाहा पाउनु भएन। गन्तव्यविहीन हुनुभयो। एउटा व्याधा शिकार खेल्दै खेल्दै त्यही जङ्गलमा प्रवेश गरेछ। मिठो आहारा र मौरीको आवाजमा लट्ठ भएर अगाडि बढिरहनुभएका मृग र मृगिणीले त्यो व्याधालाई देख्नु भएन। नदेखिसके पश्चातमा अब व्याधा त शिकारी हो, उसको धर्म नै शिकार गर्नु हो। शिकार गर्नको निमित्त भनेर गएको शिकारीले शिकार नै गर्ने हो। जब उसले ताँदो लगायो र त्यो बाणलाई छाड्दछ, ती मृग र मृगिणी त्यही प्राण छोड्दछन्। राजन परीक्षित, यो संसार पनि त्यस्तै एउटा जङ्गल हो। यो जङ्गलमा तपाईँ हामी मिठो आवाजमा लट्ठ परेका छौँ, मधुर वाणीमा मधुर आवाजमा लट्ठ परेका छौँ, मिठो खानेकुरा आहारमा लट्ठ परेका छौँ। व्याधा भनेको अरू कोही पनि होइन, काल हो। यो संसार भनेको एउटा भवसागर हो, अत्यन्त डरलाग्दो एउटा जङ्गल हो। त्यो व्याधा भनेको काल हो। कालले जब बाण छोड्दछ नि, अनि त्यही प्राणको अन्त्य हुन्छ। त मृग र मृगिणी अरू कोही थिएनन् सज्जनवृन्द। यो भवसागरमा डुल्ने तपाईँ हामी नै पति पत्नी भएनेर रमाएर हिँडिरहेका हुन्छौँ। अनि मधुर मधुर आवाज दिनेवाला अरू कोही पनि हुनुहुन्न थियो। हाम्रा सन्तान, इष्ट मित्र, परिवार, छरछिमेकी, अरूका सुखको लागि, अरूको आनन्दको लागि, अरूकाकै निमित्त हामी दिन रात नभनिकन दुःख गर्दछौँ। अनेक चिन्ताले तपाईँ हामीलाई सताइरहेको हुन्छ। हामीले सारा कष्टहरूलाई बिर्सिदिएर केवल कमाउनको लागि मात्र समय खर्च गरिरहेका हुन्छौँ, रमाउनको लागि मात्र समय खर्च गरिरहेका हुन्छौँ। भौतिक स्रोत र साधनलाई नै नित्य सम्झेर यो भवरूपी संसारमा हामीहरू डुबिरहेका हुन्छौँ सज्जनवृन्द। जब त्यो कालले बाण छोड्दछ नि, त्यो समयबाट यो देह पनि सकिनेछ। तसर्थ यो दुःखालय हो, भोजनालयमा गएर पाउने भोजन नै हो। यो भवसागरमा त्यही मिठो बाणी र आहारमा लट्ठ परेर हामी रह्यौँ भनेदेखि जीवन बेकारमा जान्छ। पुस्तकालयमा गएर पाउने पुस्तक हो, भोजनालयमा गएर पाउने भोजन हो, यो दुःखालय हो। यहाँ दुःखै दुःख मात्र प्राप्त हुन्छ। सुख यदि कहीँ खोज्दछौँ भने भगवानको नाममा, भगवानका ती लीलाहरूलाई श्रवण गर्दाखेरि नै मात्र प्राप्त हुन्छ तपाईँ हामीलाई। तसर्थ सत्सङ्गमा धाउँ, सज्जनको सङ्गत गरौँ, आसनलाई र इन्द्रियलाई जितौँ, यो जीवनलाई मोक्षको मार्गतर्फ अगाडि लैजाउँ। यदि मोक्षको अभिलाषी तपाईँ हामी बन्न सकेनौँ भने याद गर्नुहोला, यो जीवन बेकारमा खेर जानेछ। जन्मनु र मर्नु चक्करमा परिरहनु पर्दछ। छवटा सम्पत्ति छ, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। सम भनेको मनोनिग्रह इति सम, मनलाई बसमा राख्नुहोस्, छरपष्ट हुन नदिनुहोस्। हरेक कुराको एउटा समय हुन्छ। मनलाई एकत्रित गर्नको लागि कलियुगका प्राणीहरू तपाईँ हाम्रो लागि नि एउटै आधार छ, कलौ केशव कीर्तनाथ, कलियुग केवल नाम आधार। भगवानको नामको जाप गरियो भने मन एकत्रित भएर रहन सक्छ। मनोनिग्रह इति सम। चक्षुरादि बाह्य इन्द्रिय दम, यी आँखाहरू छन् नि, यिनीहरूले जेका निमित्त हामीले यो नेत्र, हाम्रा इन्द्रियहरू छन्, 10 इन्द्रिय छ, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय छ। यी 10 इन्द्रियहरूले राम्रै मात्र कार्य गर्न सकौँ। यी इन्द्रियहरूलाई हामी यिनीहरूको मर्जी अनुसारले अगाडि बढाउन परोस्। जब मन एकत्रित हुन्छ नि, मन शुद्ध रहन्छ नि, तब यो इन्द्रियहरूले पनि नराम्रा कार्यतर्फ अगाडि कार्यहरू गर्नेवाला छैनन्, नराम्रा कार्यहरू गर्नेवाला छैनन्। मनलाई बसमा राखौँ। गुरु वेदान्तादि वाक्यादि सुविश्वास, शास्त्रको वाणीहरूलाई विश्वास गरौँ, वेदलाई विश्वास गरौँ। वेद यो जगको हाम्रो मुख्य जग भनेको वेद हो। वैदिक धरोहरको जग, आधार स्तम्भ भनेको वेद हो। वेदका कुराहरूलाई वेद खिलो धर्म मूलम, वेद हाम्रो धर्मको मूल हो। त्यो वेदो खिलो धर्म मूलम भन्ने भावलाई आत्मबोध गरौँ, वेदले बताएका कर्महरू गरौँ, वैदिक अनुसरण कर्मलाई अनुसरण गरौँ। अनि तितिक्षा, मोक्षको अभिलाषी बनौँ। यो शास्त्रले सर्वोत्कृष्ट सृष्टि मध्ये मानव चोला प्राप्त गर्ने तपाईँ हामीहरू यदि हामी मोक्षको अभिलाषी बन्न सकेनौँ भने नि यो जीवन काम लाग्नेवाला छैन। नरकको यातना भोग्नुको विकल्प अरू केही पनि रहनेवाला छैन। मोक्षो मे भयादि तितिक्षा, मोक्षको अभिलाषी बनौँ। समाधान, चित्त एकाग्रता इति समाधान, चित्तलाई एकाग्र गरौँ। जब यो चित्त एकाग्र हुँदैन नि तबसम्म हिजो बेलुकै गुरुले चर्चा गर्नुभयो नि, मन अस्थिर रह्यो भने नि तपाईसँग भएको चिज तपाईँले भेट्नुहुन्न कि। तपाईँ हाम्रो साथमा नै छ र पनि त्यो चिजलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्न। कारण के? चित्त एकाग्र भन, चित्त एकाग्रता इति समाधान। चित्तलाई एकाग्र गराउन सकेनौँ तपाईँ हामीहरूले। तसर्थ चित्त एकाग्र गराउनको लागि लागि परौँ। राजन परीक्षित, तसर्थ तपाईँ कति पनि विचलित नहुनुहोस्, एक चित्त भएर भगवानको यजन गर्नुहोस्। राजा परीक्षितले शुकदेव स्वामीसँग भन्नुहुन्छ, प्रियव्रतो भागवत आत्मराम कथम मुने गृहे रमतयन मूलः कर्मबन्ध पराभव। स्वयंभू मनुका 5 सन्तान मध्ये आकुति, देवहूति, प्रसूतिको चर्चा हामीहरूले श्रवण गर्यौँ। उत्तानपादको प्रसङ्ग हामीहरूले श्रवण गर्यौँ। राजा उत्तानपाद र उहाँका अर्का एक पुत्र हुनुहुन्छ प्रियव्रत। उहाँ त परम ज्ञानी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, ब्रह्मनिष्ठ हुनुहुन्थ्यो। उहाँले भगवानमा अत्यन्त भक्तिपूर्वक श्रद्धापूर्वक कार्यहरू गर्ने गर्नुहुन्थ्यो।
मलाई एउटा कुरा बिन्तीपूर्वक भनिदिनुहोस् न, उहाँले त सारा चिजलाई त्यागेर ब्रह्मनिष्ठ कर्म अथवा भगवानको सेवामा आफूलाई समर्पित गर्नुभएको व्यक्तिले कसरी गृहस्थ आश्रममा प्रवेश गर्नुभयो, मलाई त्यो कुरा जानकारी गराइदिनुहोस्। उहाँले त त्यो ब्रह्म तत्त्वको अभिलाषी भएर समयलाई यापन गर्ने प्रतिज्ञा गर्नुभएको थियो नि, कसको कारणले कसरी उहाँले फेरि अगाडि बढ्ने विचार गर्नुभयो, त्यो कुरा मलाई बताइदिनुहोस् भनेर जब प्रश्न गर्नुभयो, तब भन्नुहुन्छ शुकदेव स्वामी राजा परीक्षितलाई, ध्यानपूर्वक श्रवण गर्नुहोस्। जुन समयमा भगवानको सेवा गरेर रहनुभएका जो प्रियव्रत हुनुहुन्थ्यो, अब वंश विस्तारको निमित्त उहाँकै वंश विस्तार होस् भन्ने भावले ब्रह्माजीले गएर सम्झाउने विचार गर्नुभयो। भगवानमा समर्पित भएर कार्य गर्न लाग्नुभएका प्रियव्रतलाई ब्रह्माजीले सम्झाउनको निमित्त जानुभयो। गएर भन्नुहुन्छ, प्रियव्रत तिमी सत्य छौ, सत्कर्म गरिरहेका छौ, यसको मतलब यो होइन कि गृहस्थ आश्रमबाट नै तिमी टाढा भएर बाँच, गृहस्थ आश्रममा प्रवेश गर। सम्झाउनु पर्यो भनेर जानुभयो, उच्च आसनमा राख्नुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। परम भागवतको जो भगवत सेवाको मार्गमा अगाडि बढ्नुहुने प्रियव्रतलाई गृहस्थ आश्रममा प्रवेश गर्दै गर्दा अनेक प्रकारका विघ्न बाधाका कारणले गर्दा भगवानको सेवामा बाधा आउँदछ, भगवानको सत्सेवा हुन पाउँदैन भन्ने भावले उहाँ निवृत्त मार्गमा यानि कि भगवत सेवामा मात्र तल्लीन भएर गृहस्थ आश्रम नलिने जो विचार गर्नुभएको थियो। ब्रह्माजीले गएर भन्नुभयो, जीवनमा सबै चिजको पालना गर्नुपर्दछ। चारवटा आश्रम छ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम। गृहस्थ आश्रममा प्रवेश नगर्ने भन्ने कुरा हुँदैन, गृहस्थ आश्रममा प्रवेश गर्नुपर्दछ। गएर भन्नुभयो, बाबु गृहस्थ आश्रममा प्रवेश गरेर वंश विस्तारलाई अगाडि बढाऊ, यसैमा तिम्रो कल्याण हुनेछ। भन्नुहुन्छ पिताश्री, गृहस्थ आश्रममा प्रवेश गरिसके पश्चातमा लोभ लालच इत्यादि प्रकारका चिजहरूले मलाई आक्रमण गर्नेछ, मैले सत्सेवा गर्न पाउनेवाला छैन, मैले भगवानको सेवा गर्न पाउँदिनँ, भगवानको सेवा नगरिकन म समयलाई यहाँ व्यतीत गर्न सक्दिनँ, तसर्थ मैले गृहस्थ आश्रममा नजाने विचार गरेको हुँ। म त जङ्गलमा गएर तपस्या गर्ने सोच बनाइरहेको छु, जङ्गलमा गएर तपस्या गरेर भगवत प्राप्तिको निमित्त भनेर म लागिरहेको छु पिताश्री। जब यसरी पिताजीले अनुरोध गर्नुभयो, जङ्गलमा गएर मात्र पनि हुँदैन, जङ्गलमा पनि दोष रहन्छ। जङ्गलमा गएर मात्र भगवानको सेवा हुन्छ, भगवानको ध्यान हुन्छ भन्ने यदि भाव छ भने त्यो बिल्कुल नै गलत हो। कहीँ पनि छोड्नेवाला छैन। जबसम्म चित्त एकाग्र रहँदैन, जबसम्म मनलाई शुद्ध भावमा राख्न सकिन्न, यी छवटा सम्पत्तिलाई आत्मसात गर्न सकिँदैन, तबसम्म जहाँ गए पनि भगवानको दर्शन मिल्नेवाला छैन पुत्र। तसर्थ तिमी घरमै पनि बसेर तपस्या गर्न सक्दछौ, किन सकिँदैन घरमा बसेर तपस्या गर्नलाई? वनमा गएर मात्र तपस्या हुन्छ भन्ने भाव यदि राखेका छौ भने त्यो बिल्कुल गलत हो भन्नुहुन्छ। वनेपि दोषः प्रभवन्ति रागिणा गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप कुत्सिते कर्मण्य प्रवृत्तै निवृत्त रागस्य गृहं तपोवनम। निवृत्त रागस्य गृहं तपोवनम, घरलाई नै तपोवन बनाउन सक्दछौ यदि तिमीले आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्यौ भने। जङ्गलमा जाऊ, जङ्गलमा गएर तपस्या गर, तर वनमा चाहिँ दोषले आक्रमण नगर्ने भन्ने हुन्छ र? जङ्गलमा पनि बाँकी राख्नेवाला छैन। जङ्गलमा पनि अनेक प्रकारका विकारहरूले हामीलाई आक्रमण गर्दछ। कामले सताउँदछ, क्रोधले सताउँदछ, लोभले सताउँदछ। जङ्गलमा ध्यान गरेर बसेको छ, बाघले आएर खायो भने भन्ने भाव रह्यो भने जङ्गलमा जानुको अर्थ भएर प्रियव्रत बिल्कुल गलत हो। घरमै बस, गृहेपी घर पनि तपोवन बन्न सक्दछ यदि तिमीले इन्द्रियलाई दमन गर्न सक्यौ भने अनि निषिद्ध कर्महरूबाट तिमी टाढा भएर बाँच्यौ भने घर नै तिम्रो लागि तपोवन हो। रागहरूबाट टाढा भएर बस, द्वेषबाट टाढा भएर बस, राग द्वेष छल छाम भावबाट टाढा भएर बस, घर नै तिम्रो तपोवन बन्न सक्दछ। जङ्गलमा गएर मात्र तपस्या हुन्छ भन्ने भावलाई हटाइदेऊ। खराब व्यक्तिको सङ्गत नगर, सत्सङ्ग गर, सत्पात्रको साथमा सङ्ग गर, तब जीवन धन्य बन्ने हो। अन्यथा तिमीले जङ्गलमा मात्र गएर म भगवानको यजन गर्न सक्दछु, भगवानलाई पूजा गर्न सक्दछु भन्ने भाव यदि हो भने बिल्कुल गलत छ। म तिमीलाई सत्य कुरा भन्दछु हे बाबु प्रियव्रत, ध्यान दिएर सुन, जो अरू कसैले पनि जानकारी गराउन सक्दैन। भगवान नारायणप्रति तिमीले कहिले पनि द्वेष भाव नलिनु। यो उहाँकै निर्देशन अनुसारले चार आश्रमहरू बनिरहेको छ। त्यही आश्रमको पालना गरेर जीवनलाई धन्य बनाऊ र तिम्रो जीवन पनि धन्य हुनेछ। तिम्रा पिताजीले पनि, स्वयम्भुवा मनुले पनि वंश विस्तारलाई उनै नरनारायण भगवानको इच्छा अनुसारले मैले संसारको सृष्टिलाई प्रारम्भ गरेँ। तिम्रो पिताजीले वंश विस्तारलाई अगाडि बढाउनु भयो, उहाँले पनि आदेश पालन गर्नुभयो, अब तिमी पनि आदेशलाई पालन गर। हामी यो संसारमा आइसके पश्चातमा सबैवटा आश्रमलाई पालना गरेर यो देहलाई मुक्तिको मार्गमा अगाडि बढाउनको निमित्त भनेर आएका छौँ। जन्मनु र मर्नु संसारको एउटा चिज हो, तर यहाँ न शोक छ न मोह, सुख दुःख सबै चिजहरू केवल भगवत धाम प्राप्तिको लागि नै त्याग गरेर अगाडि बढ्ने हो। जब तिमीले सुखको प्रभावमा तिमी पर्यौ भने तिमीलाई त्यहाँ आक्रमण प्रारम्भ भयो। तिमी डर जङ्गलमा गएर पनि सुख खोज्यौ भने, डरायौ भने, दुःखको महसुस गर्यौ भने पनि तिमीलाई त्यो चिज प्राप्त हुनेवाला छैन। जुन चिज निवृत्त भएर घरलाई नै तपोवन बनाउन तिमीले सक्दछौ, यहीँ बस र गृहस्थ आश्रममा गएर खराब व्यक्तिहरूको सङ्गबाट टाढा रहेर विमुक्त सङ्ग प्रकृतिम भजस्व, खराब सङ्गतबाट टाढा रहेर भगवान श्री नारायणलाई भजन गर, भज, तिमीलाई तिम्रो कल्याण हुनेछ। आफ्नो स्वरूपको चिन्तन गर, म को हुँ भन्ने भावलाई खोज्ने प्रयास गर, अहम ब्रह्मास्मि भन्ने भावलाई चिन्ने प्रयास गर। यसमा तिमीलाई किन आपत्ति भइरहेको छ? जब यो सुनिसके पश्चातमा सुखदेवजी भन्नुहुन्छ, अमूल्य उपदेश प्राप्त गरेको महसुस गर्नुभयो, नतमस्तक हुँदै ब्रह्माजीको आज्ञालाई पालना गर्नुभयो। यो सुख र दुःखबाट टाढा रहेर निस्वार्थ भावले प्रेमपूर्वकले भगवानको यजन गरेर समययापन गर्नेछ। पिताश्री, हजुरको श्री चरणमा कोटि कोटि नमन। गृहस्थ आश्रममा प्रवेश गरेर पनि बिस्तारै बिस्तारै इन्द्रियहरूलाई दमन गरेर भगवानलाई प्राप्त गर्न सकिने रहेछ। योभन्दा परम सौभाग्य के नै रहेछ र महाराज? म हजुरको इच्छा अनुसारले हजुरको त्यो अमृतमय वाणीलाई शिरोपर गरेर म राज्यको पालना गर्नेछु भन्ने भावले उहाँलाई नमन गर्नुभयो।
तत्पश्चातमा उहाँको मनोरथ पूरा गर्नको लागि विश्वकर्मा प्रजापतिकी कन्या बरिस्मती नाम गरेकी जो कन्याका साथमा विवाह भयो। फलस्वरूप उहाँका सन्तानहरू 9 सन्तानको आगमन, 10 सन्तानको आगमन भयो, जसको नाम हो अग्निर्ध, इमज्यौह, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृष्टपृष्ठ, धृतपृष्ठ, सबन, मेघातिथि, वितिहोत्र, कवि आदि गरेका 10 भाइ पुत्रहरू भए भने ऊर्जस्वती नाम गरेकी एक कन्याको पनि आगमन भयो। उहाँका सन्तानहरू 3 भगवानको यजनको निमित्त भनेर परमहंस भएर रहनुभयो, जसले हर पल हर क्षण भगवानलाई नै यजन पूजन र स्मरण गरेर समयलाई यापन गर्नुभयो। निरन्तर यो देह प्राप्त गरिसके पश्चातमा भगवानको सेवाकै निमित्त यो देह प्राप्त गरेको भन्ने भावले उहाँहरू निवृत्त मार्गमा लाग्नुभयो। र प्रियव्रतकै द्वितीय पत्नीबाट उत्तम र तामसको अनि रैवत नाम गरेका 3 भाइ पुत्रको आगमन भयो, जो उहाँहरूको मन्वन्तरको अधिपति भएर पनि समयलाई यापन गर्नुभयो। यस प्रकारले अनेक वंश विस्तारमा प्रियव्रतले 11 करोड वर्षसम्म पृथ्वीलाई राज्य पालन गर्नुभएको छ। राजन परीक्षित राज्यको पालना गरेर रहनुभयो, जहाँ एक समय आफ्नो चक्रवर्ती सम्राटको रूपमा रहनुभएका प्रियव्रतले रातलाई पनि दिन बनाउँछु भन्ने भावले सूर्यको गतिमा रथलाई अगाडि बढाउनु भयो। रातको समयमा 7 पटक परिक्रमा लगाउनु भयो, जो 7 भागमा विभाजित भयो र आफ्ना 7 पुत्रहरूलाई त्यो स्थानको राज्यलाई सुम्पिदिनु भयो। 7 द्वीपको रूपमा रह्यो, जहाँ क्षीरोद, इक्षुरोसद, सुदोद, घृतोद, दुग्धोद, दधिमण्डोद, शुद्धोद आदि गरेका 7 समुद्रहरू त्यहीँ बगे र 7वटा खण्डमा विभाजित भए, जहाँ जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका 7वटा द्वीप भए। र आफ्नै पुत्रीको विवाह शुक्राचार्यको साथमा गरिदिनु भयो, जो देवकन्या हुनुहुन्छ। उहाँको वंशमा शुक्राचार्यको सन्तानको रूपमा देवकन्याको उत्पन्न भयो। यसरी प्रियव्रतले प्रेमपूर्वक राज्यलाई पालना गर्नुभयो। अब आफ्ना पुत्रहरूले पनि सोही अनुसारले पिताकै उपदेश अनुसारले, याद गर्नुहोला, यो वंशानुगत परम्परा भनेको पिताको अनुसरण गरेर, अग्रजहरूको अनुसरण गरेर राज्यलाई पालना गर्न लाग्नुभयो। तत्पश्चातमा सुखदेवजी भन्नुहुन्छ, एवं पितरी सम्प्रवृत्तै तदनुशासने वर्तमाने अग्निदो जाम्बदीपौ कसः प्रजाः औरसवद धर्मावेक्षणमाणः पर्यगोपायत। जब यसरी पिताले आफ्ना पुत्रलाई राज्य सञ्चालनको लागि जिम्मा लगाउनु भयो, अब उहाँका सन्तानहरूले राज्यलाई पालना गर्न लाग्नु भएको छ। प्रियव्रतले धर्मपूर्वक आफ्नो पुत्रलाई अग्निलाई जम्बुद्वीप दिनुभयो। 7वटा सन्तानलाई 7वटा भागमा जो विभाजित भएको राज्यलाई एक एकवटा राज्य सुम्पिदिनु भयो र धर्मपूर्वक पालना गर। प्रजाहरूको आँखामा यदि आँसु आयो भने नेतृत्वकर्ताको अथवा राज्य सम्हाल्नेवाला व्यक्तिको धर्म सकिन्छ। प्रजाहरूको आँखामा आँसु कहिले पनि आउनु हुँदैन, यो हाम्रो शास्त्रले बताएको छ। त्यही भएर प्रजाहरूको अधर ओठमा मुस्कान लिएर आउनको लागि दिनरात नेतृत्वकर्ताले कार्य गरेर प्रजाहरूको लागि त्यो भाव, त्यो मुस्कान अधर ओठमा ल्याउन सकेनन् भने उनीहरूको गति हुनेवाला छैन। उहाँकै वंशमा अग्निदका 9 पुत्र भए, जसको नाम हो नाभि, किमपुरुष, हरिवर, शैलाव्रत, रम्यक, हिरण्मय, कुरुभद्राश्व, केतुमाला आदि गरेका 8 सन्तान भए, 9 सन्तान भए। उनीहरूलाई पनि जम्बुद्वीपलाई विभाजित गरेर राज्य सञ्चालनको निमित्त जिम्मा लगाउनु भयो। अग्निदको ज्येष्ठ पुत्र जो नाभि हुनुहुन्थ्यो, भगवानको प्रसाद स्वरूपमा, याद गर्नुहोला, अत्यन्त विधिपूर्वक निष्ठापूर्वक यज्ञ गर्नुहुन्थ्यो। पुत्र प्राप्तिको कामनाले पत्नी मेरुदेवीका साथमा गएर भगवानको यजन गर्नुभयो श्रद्धा र भक्तिपूर्वक। मैले बारम्बार भन्ने गरेको छु, हामी जस्तो कर्म गर्दछौँ, यदि श्रद्धा र भक्ति रहित भएर यज्ञ अनुष्ठान गरियो भने त्यो केवल श्रम एव हि केवलम, परिश्रम मात्र हो, सम्पत्ति सक्नु मात्र हो, पसिना बगाउनु मात्र हो, त्योभन्दा विकल्प अरू केही पनि हुनेवाला छैन सज्जनवृन्द। तसर्थ याद गर्नुहोला, यदि हामीहरूले श्रद्धा र भक्तिपूर्वक जे गर्दछौँ, जति गर्दछौँ, प्रेमले श्रद्धापूर्वक पितृका कर्म गर्दछौँ, श्रद्धापूर्वक गरौँ। श्रद्धाले गरिने भएर नै श्राद्ध भनिएको हो। भक्तिलाई अनुसरण गरेर कार्य गरिने जुन वैदिक कर्महरू छन् त्यो भक्तिपूर्वक हुनु पर्यो। श्रद्धापूर्वक पितृलाई र भगवानलाई श्रद्धापूर्वक कार्यहरू यदि भयो भने तपाईँ हाम्रो जीवनमा कहिल्यै पनि दुःखको अनुभव गर्नु पर्दैन। यो शरीरले गर्ला तर आत्माले कहिले पनि दुःखको अनुभव गर्ने छैन सज्जनवृन्द। तसर्थ श्रद्धापूर्वक गरौँ, जे गर्नुहुन्छ, जति कर्म गरिन्छ श्रद्धापूर्वक गरौँ। उहाँले फलस्वरूपमा भगवान श्री नारायणको कृपा प्राप्त गर्नुभएको छ। नाभिका सन्तानको रूपमा, मेरुदेवीको पुत्रको रूपमा साक्षात् भगवान श्री नारायणले ऋषभ अवतारको रूपमा अवतरित हुनुभएको छ। ऋषभ अवतार भगवानको धर्मको प्रकाश पार्नको निमित्त, सबैको कल्याण गर्नको लागि ऋषभदेवजी अत्यन्त प्रतापी, धर्मवत कर्म गर्नेवाला व्यक्ति, सबैलाई ज्ञानोपदेश प्रदान गर्नुहुने, उहाँकै वंशमा उहाँले एउटा धर्मको नै नेतृत्व गर्नुभएको छ सज्जनवृन्द। उहाँलाई विधिपूर्वकमा आफ्ना पिता नाभिले राज्याभिषेक गराउनुभयो, उहाँका सन्तानको रूपमा अगाडि बढाउनुभयो। जब धर्मपूर्वक राज्य गर्नेवाला ऋषभदेवजीको आगमन भयो, वैदिक पद्धति अनुसारले विवाह गरिदिनु भयो, 100 भाइ पुत्र भए, ऋषभदेवका सन्तानको रूपमा 100 भाइ पुत्र भए, जयन्तीको ऋषभदेव र जयन्तीको सन्तानको रूपमा 100 भाइ, जसमध्ये ज्येष्ठ पुत्र भरत हुनुहुन्छ। जहाँ भरतकै नामबाट याद गर्नुहोला भारतवर्ष भनेर नामाकरण पनि गरियो। भरतजी अत्यन्त ज्ञानी, ब्रह्मवेत्ता, शास्त्रको अनुसरण गर्नेवाला व्यक्ति, गुरु वेदान्तादि वाक्यको विश्वास गर्नेवाला व्यक्ति, पिताजीको वचनलाई अकाट्य मान्नेवाला व्यक्ति, 81 निवृत्त मार्गमा लाग्नुभयो। उहाँका 100 भाइ मध्ये 81 निवृत्त मार्गमा लाग्नुभयो, वेदपाठी भएर हिँड्नुभयो। वेदलाई अध्ययन गरेर अगाडि बढ्ने विचारले घर छाडेर हिँड्नुभयो उहाँहरूले। अनि कर्मनिष्ठ यज्ञिक भएर अगाडि बढ्नुभयो। 9 पुत्रहरू सिद्धेश्वर हुनुभयो। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आदि गरेका उहाँका 9 पुत्रहरू सिद्धेश्वर हुनुभयो। उहाँले गृहस्थ आश्रममा रहँदै गर्दा धर्मोपदेशका साथमा प्रजाहरूलाई गृहस्थ आश्रममा रहनको लागि शिक्षा दिने गर्नुहुन्थ्यो। अधर्मद्वारा कुनै पनि कर्म यदि गरियो भने जीवनमा तत्कालको लागि केही सुखको अनुभूति गर्ला यो शरीरले, तर परपीडनम सन्ततिहरूलाई पिर्नेछ। यदि परपीडनम नहोस् भन्ने चाहना राख्नेवाला हुनुहुन्छ भने सत्कर्मद्वारा गृहस्थ आश्रममा प्रवेश गर्नुहोस्, वंश विस्तार गर्नुहोस्, भगवानको सेवा गर्नुहोस्, निस्वार्थ भावले सेवा गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्, यज्ञ अनुष्ठान गर्नुहोस्। उहाँले त्यो आनन्दपूर्वक सबैलाई पालना गर्नुभएको थियो। मैले हिजो पनि भने, नेतृत्वकर्तामा यदि विभेद भयो भने, हिजो हामीले सुन्यौँ त उत्तानपाद राजाको प्रसङ्ग, उहाँका सन्तानहरूमा उहाँले गरेको व्यवहार। नेतृत्व गर्नेवाला व्यक्तिले चाहे घरको नेतृत्व गर्नुहोस्, चाहे नगरको, चाहे जिल्लाको, चाहे देशको नेतृत्व गर्नुहोस्, समान व्यवहार यदि भएन भने त्यो नेतृत्व कहिले पनि सफल हुनेवाला छैन, कदापि सफल हुनेवाला छैन। अनि सबैलाई मोक्षको उपदेश गर्नुहुन्थ्यो। आफ्ना पुत्रहरू 81 जो पुत्रहरू वेद पाठी भएर जब निक्लिनुभयो, समय अन्तराल सँगसँगै उहाँले पनि विचार गर्नुभयो, मेरो पुत्र लायक भइसकेको छ, भरतजीलाई राज्याभिषेक सुम्पिदिने सोच बनाउनु भयो। उहाँलाई विधिपूर्वक राज्याभिषेक सुम्पिदिनु भयो र आफू भने तीर्थाटनको लागि निक्लनुभयो। तीर्थाटनको लागि निक्लिँदै गर्दाखेरि आफ्ना सन्तानहरूले वेद पाठ गरेको देखेर अत्यन्त प्रसन्नपूर्वक यति गदगद खुसी हुनुभयो, जीवन सार्थक भयो। सन्तानले राम्रो काम गरिदिए भने नि तपाईँ हामीहरू गृहस्थ आश्रममा रहने तपाईँ हामी सबै त्यति खुसी हुन्छौँ। न त्यहाँ सम्पत्ति चाहिन्छ, न धन दौलत चाहिन्छ, केवल सन्तानलाई शिक्षा र सत्कार संस्कार सिकाउन सकियो भने अमूल्य धन त्यही हो। गोविन्द भगवान की सन्तानलाई कस्तो शिक्षा दिइरहेका छौँ, कस्तो संस्कार सिकाइरहेका छौँ, यो कुरालाई यहाँहरूले मनन गर्नुहोस्, आजैबाट मनन गर्नुहोस्।
जय हो।
यदि तपाईँ हामीले सन्तानलाई राम्रो शिक्षा र दीक्षा दिन सकेनौँ, संस्कार सिकाउन सकेनौँ भने खरबौँ सम्पत्ति भए पनि त्यो माटोमा मिल्ने हो। संस्कार राम्रो सिकायौँ भनेदेखि एक रुपियाँ सम्पत्ति नहोस् न ऊ आफ्नै कर्मद्वारा सत्कर्मद्वारा उसले आफ्नो जीवनलाई व्यतीत गर्नेछ। सुपुत्र भइदियो भने सम्पत्ति किन चाहियो, कुपुत्र भइदिए पनि सम्पत्ति किन चाहियो। सत्पात्र बनाऊ, लायक बनाऊ, धर्म संस्कार र संस्कृति अनुसार उसले जीवनलाई व्यतीत गर्न सकोस्। उहाँले आफ्ना सन्तानहरूलाई देख्नुभयो। त्यो अवस्थामा अरू सारा भौतिक जगत चराचरलाई नित्य सम्झेर बसिरहेका छन्, तर मेरो पुत्रहरू यसरी भगवानको सेवा गरिरहेका छन्। गएर भन्नुभयो, हेर बाबु, ज्ञान दिनुभयो, उपदेश दिनुभयो, ईश्वरमा भक्ति कहिल्यै पनि नछुटाउनु। बिना भक्ति मुक्ति छैन, भक्तिद्वारा नै मुक्ति प्राप्त गर्ने हो तपाईँ हामीहरूले। ईश्वरीय चिन्तन गर, गुरुको सत्सेवा गर, माता पिताको सत्सेवा गर, अग्रजलाई सम्मान गर, अग्रजको सेवा गर, दिन दुखीमा परोपकारी भाव राख। पिताले दिनुभयो उपदेश हो यो। भगवत कथा श्रवण गर। यदि तिमीले भगवत कथा श्रवण गर्न सकेनौ भने जीवन बेकार हुनेछ। ब्रह्मचर्यको पालना गर। ब्रह्मचर्य आफ्नो शक्तिलाई सञ्चय गर, आत्मा चिन्ने प्रयास गर, आफूभित्र रहेको परमात्मालाई मनन गर, नित्य तत्त्वको वन्दन गर। नित्य के हो? नित्यस्त्वम एकम ब्रह्मम तद्व्यतिरिक्तम सर्वम अनित्यम। नित्य तत्त्व के हो भन्ने कुरा बुझ, ब्रह्म तत्त्वको अनुसरण गर, ब्रह्म तत्त्वलाई बुझ्ने प्रयास गर, राम्रो र नराम्रो छुट्याउने कोसिस गर। सत र असत चिजलाई तिमी विभेद गर्न सक्दछौ, छुट्याउन सक्दछौ। सत्कर्म र असत्कर्म भन्ने भावलाई मनन गर। याद गर्नुहोला, यो भावलाई आत्मबोध गर। अनि मङ्गलमय भगवानको नाम कीर्तनको गान गर। नामको यति धेरै ठुलो महत्त्व छ। हामीले पहिलो दिनमा नै सुन्यौँ नि देवर्षि नारदको पूर्व जन्मको वृत्तान्त। नाम केवल भगवानको नाम जप्दै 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 गर्दा भगवानले साक्षात दर्शन दिनुभयो। तपाईँले त नामको गान नै गर्नु भएन, धर्म अर्थ र कामले परिपूर्ण रहेको शास्त्रको चर्चा गर्नुभयो, तर मोक्षको रूपमा रहेको कुनै पनि ग्रन्थ छ व्यासजी? अनि तपाईँको खिन्न चित्त अवस्था हुँदैन त? मोक्षको लागि कुनै ग्रन्थ रचना गर्नुभएको छ कि कलियुगका प्राणीहरूको मोक्ष नहोस्? देवर्षि नारदले उपदेश दिनुभएको है। भगवानको नाम कीर्तन गरौँ, याद गर्नुहोस्। तसर्थ यी सबै चिजहरूलाई आत्मबोध गर्नुहोस्। निष्काम कर्म गर। पिताजीले आफ्ना पुत्रहरूलाई बताइरहनु भएको छ, कसैमा पनि क्रोध नगर, गुरु शिष्य परम्परालाई अवलम्बन गर। गुरु त्यो हो जसले ज्ञान दिन्छ। अज्ञानतामा रुमलिएका व्यक्तिहरूलाई ज्ञानद्वारा प्रकाश पार्ने काम गर्दछ त्यो गुरु हो। अन्यथा यदि ज्ञान दिन सकेन, ज्ञान दिएन भने त्यो गुरु गुरु कहिले पनि कहलाउँदैन। सत्कर्मको अनुसरण गराउनेवाला पिता नै पिता हो। यदि तपाईँ हामीहरूले सत्कर्म गराउनलाई अभिप्रेरित गराएनौँ सन्तानहरूलाई भने तपाईँ हामी असल पिता पनि बन्न सक्दैनौँ, हो योग्य रहँदैन। भगवानको यजन पूजन र स्मरण गर्ने त्यो बाटो देखाउनु पनि पर्यो।
सुरसुन्दरीणां कामकलितविलास
यो देह क्षणभङ्गुर छ, केही समयको लागि पाहुना भएर आएका छौँ। मोक्षको मार्गको अनुसरण गर्नको निमित्त यहाँ आएका हौँ। श्रद्धापूर्वक भगवानको यजन गर्न सकौँ, यही नै तिमीहरूलाई आशीर्वाद छ भनेर पिताजी त्यहाँबाट निक्लनुभयो। पिताजीको वचनलाई सिरोपर गर्नुभयो।
त्रिगणाभूत
ऋषभदेवजीले यस्तो कठोर तपस्या गर्नुभयो, जङ्गलमा गएर भगवानलाई नै यजन पूजन र स्मरण गर्नुभयो। राजा परीक्षितले भन्नुहुन्छ, हे भगवान, ऋषभदेवजी त आत्मा राम परम ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई कर्म ज्ञान अग्निद्वारा दग्ध भएर उहाँले जो सिद्ध प्राप्ति गर्नुभएको छ, जो पूर्ण ब्रह्म परमात्मामा लीन हुनुभएको छ, आफूलाई त्यो धामको वासी बनाउनु भएको छ, त्यो धाममा पुर्याउनु भएको छ सत्कर्मद्वारा। सत्कर्म यदि तपाईँ हामीले गर्न सक्यौँ भने जीवनमा कहिल्यै पनि पछुताउनु पर्दैन। महाराज, उहाँका वंशहरूले नेतृत्व गरिरहनु भएको छ,
कदाचित्
उहाँका सन्तानहरूले राज्यको पालना गरिरहनु भएको छ, सतसेवा गरिरहनु भएको छ प्रजाहरूलाई। भरतजीले नेतृत्व गर्नुभयो, यो भारतवर्षको महिमाको गान गर्नुभयो, जहाँ अनेक ऋषि महर्षि ब्रह्मर्षिहरूले आएर तपस्या गर्नुभएको ठाउँ।
सर्वे।
अलकनन्दन अनेक हाम्रा सात समुद्रहरूले वेष्टित भएको यो राज्य, यो भारतवर्ष, जहाँ देवी देवताहरूले तपस्या गरेको स्थान, अन्त कहीँ जानु पर्दैन। यो नेपाल, यो भारतवर्षमा पर्दछ, भरतखण्डमा पर्दछ। भरतले राज्य गरेको भरतपुर, जनकले राज्य गरेको जानकी जनकपुर, विराट नगर जो विराट राजाले नेतृत्व गरेको नगर हो त्यो, व्यासजीले आएर तपस्या गरेको स्थान यही तनहुमा, भगवान गौतम बुद्धले जन्म लिनुभएको स्थान यही नेपाल हो। यो देवभूमि हो। यहाँका हरेक कण कणमा मेरो भगवानले विचरण गर्नुभएको भूमि हो यो। यसको महिमाको व्याख्या गरेर सकिन्न। महाराज परीक्षित, भरत महाराजले नेतृत्व गर्नुभयो। उहाँले आफ्ना प्रजाहरूलाई अत्यन्त प्रेमपूर्वक पालना गर्नुभयो। जब आफ्नो पुत्र सामर्थ्यवान भएको देखेर भरतलाई राज्य सुम्पिएर तपस्या गर्नलाई पुलहाश्रममा उहाँले भरतजीले राज्य वहन गर्नुभयो। ऋषभदेवजीले देहलाई त्याग गर्नुभयो। भरतजीले पनि विचार गर्नुभयो, मैले पनि यत्रो समय नेतृत्व गरेँ, मेरा सन्तानहरू आएका छन्, उनीहरूले पनि नेतृत्व गर्नुपर्दछ। यही भावले घर दौलत धन सारा चिजलाई छाडिदिनु भयो, परिवार इष्टमित्र सबैलाई छाडेर केवल कृष्ण गण्डकीको तटमा पुलहाश्रममा गएर तपस्या गर्ने सोचले निस्कनुभयो भरतजी, जो अन्त कहीँ पर्दैन, कृष्ण गण्डकी माने काली गण्डकी जो नेपालमै बगिरहनु भएको छ, संसारमा कहीँ पनि नपाउने शालग्राम त्यही हामीले प्राप्त गर्न सक्दछौँ, त्यही स्थानमा मिल्दछ। हरि र हरको संयोग भएको स्थान हरिहर क्षेत्र, देवघाट धाम। यस्तो पावन जो लीलाहरूलाई श्रवण गराउँदै गर्दा भरतजी तपस्या गर्न जानुभयो। प्रातःकालमा आफ्नो नित्य कर्म सकेर जलाशयमा गएर स्नानादि कर्म गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, जप तप योग आसन प्राणायाम इत्यादि कर्महरू गरेर अगाडि बढ्नुहुन्थ्यो। सधैँ यही चलि नै रहेको थियो। उहाँको समयमा एक दिनको कुरा हो, एक हुल बथान मृगका बच्चाहरू जलपान गर्दै गर्दै मृगका बथानहरू त्यही कृष्ण गण्डकीको तटमा आएर जलपान गरिरहेका थिए। भरतजी ध्यानमग्न अवस्थामा हुनुहुन्थ्यो। त्यही बेलामा एउटा डरलाग्दो आवाज उहाँले सुन्नुभयो, सिंहको आवाजलाई श्रवण गर्नुभयो। त्यही मृगका बथानहरूमध्ये एक गर्भिणी स्त्री, एक गर्भिणी मृगिणी त्यही जलपान गर्नको लागि आउनुभएको थियो। जलपान गर्दै हुनुहुन्थ्यो। त्यो डरलाग्दो आवाज सुनिसके पश्चातमा प्राण जोगाउने हेतुले जलाशयमा प्रवेश गर्नुभयो। सबै त पार लाग्नुभयो, तर गर्भिणी त्यो मृग जो हुनुहुन्थ्यो उहाँ पार लाग्न सक्नु भएन। उहाँको एउटा मात्र शरीर थिएन, उहाँको पेटमा अर्को बच्चा पनि हुर्किरहेको थियो। त्यो चिच्याउँदै गर्दाखेरिको अवस्थामा प्रसव पीडा बढ्दै गयो, प्रसव पीडा बढ्दै गयो र आफूलाई पार लगाउने चक्करमा न पार लाउन सक्नुभयो। गर्भमा रहेको आफ्नो बच्चालाई त्यही प्रसव पीडा बढ्दै गए पश्चातमा जन्म दिनुभयो। भरतजीले देख्नुभयो, त्यही दृश्य देख्नुभयो जुन दृश्य सबै पार लागिसकेका छन्। त्यही दुवैजना जो गर्भिणी जो सुत्केरी हुनुहुन्छ मृगिणी, उहाँ र उहाँको बच्चा भर्खर जन्मेको मृगको पाठो मात्र देख्नुभयो। बचाउने प्रयास गर्नुभयो, त्यो गर्भिणी मृगिणीलाई बचाउनु सक्नु भएन, तर ऊबाट जन्मेको जो बच्चा छ, मृगको पाठो छ, उसलाई चाहिँ लिएर आउन सफल हुनुभयो। उहाँलाई अत्यन्त पीडाले सतायो। जन्मने बित्तिकै माता गुमाउनु पर्दै गर्दाको पीडा, यसको अब दुनियाँमा कोही पनि छैन, मैले देखेर मैले लिएर आएँ, यसको लागि त सबै थोक भनेको म नै हुँ, गोविन्द भगवानको।
जय हो।
अब त्यो मृगको पाठोमा आसक्तिपन बढ्दै बढ्दै गयो। के का लागि जानुभएको थियो भरतजी त भन्दा केवल भगवानको यजन पूजन स्मरण वन्दना गर्नको लागि राजकाजलाई त्याग गरेर जानुभएका भरतजी आज मृगको पाठोमा आसक्ति भाव बढ्यो। प्रातःकालमा उठ्नुहुन्छ, उसैको स्याहार सुसार गर्नुहुन्छ, जुरुक्क उठ्नुहुन्छ, उसैको लागि आहार जम्मा गर्न जानुहुन्छ, उसैसँग खेल्नुहुन्छ, उसैको साथमा समय व्यतीत गर्नुहुन्छ। बिहान न स्नान भयो, न जप भयो, न तप भयो, कुनै पनि चिज जेको लागि जानुभएको थियो त्यो चिज हुन सकेन उहाँको।
हृदि भवति शातं समाप्य
यतिसम्म आसक्ति भाव बढ्यो कि हिँड्दै गर्दाखेरि हरियो घाँसहरू केही मिठा आहार देख्नुभयो भने पनि ओहो मेरो त घरमा मृगको पाठो छ, उसैको लागि नै जम्मा गरेर ल्याइदिनुहुन्थ्यो। जहाँ जानुहुन्थ्यो उसैको याद आउँदथ्यो। समय न हो, आफ्नो कर्म भुल्नुभयो भरतजीले। समय अन्तराल यसै गरी चलिरहेको थियो। उसैलाई काखमा लिनुहुन्थ्यो, पिठ्यौमा राख्नुहुन्थ्यो, डुलाउनुहुन्थ्यो। जप कहाँ गयो, तप कहाँ गयो, म के का लागि आएको थिएँ पुलह आश्रममा, यो कृष्ण गण्डकीको तटमा आएर ध्यान म किन गर्दै थिएँ, के का लागि गर्दै थिएँ भन्ने कुरा नै सर्वस्व बिर्सिदिएर केवल त्यही मृगको पाठोमा आसक्ति भाव बढाउँदै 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 समयलाई यापन गर्नुभयो। अनेक वर्षहरू व्यतीत भए। एक दिन मृगका त्यस्तै बथान हुलहरू आए। अब त्यो मृगको पाठो आफू जस्तै देख्यो, आफ्नै परिवार होलान् भन्यो, मृग त्यही हुलभित्र प्रवेश गर्यो। यताउति हेर्नुहुन्छ, मृगको पाठो देख्नु भएन। वन उपवन खोज्नको लागि हिँडिरहनु भएको छ, विचरण गरिरहनु भएको छ। मृगको पाटोमा आसक्ति भएर कसले लग्यो होला, कतै बाघले पो खायो कि, जङ्गली जनावरले पो खायो कि,
नमस्ते। यद्रूपमेतन्निजमायमर्य
मलाई भेट्न पक्कै आउला, मैले यत्रो दुःख गरेर हुर्काएको छु, आफ्नो सन्तानलाई चाहिँ मैले माया गरेको छु, सबै चिज बिर्सेर म उसैलाई नै सेवा गरिरहेको थिएँ, पक्कै आउला, आज आउला छैन, भोलि आउला छैन। समय व्यतीत हुँदै हुँदै गयो, मृगको आसक्ति, मृगको पाठोप्रति आसक्ति कम हुँदै गएन। न भोक लाग्यो न प्यास लाग्यो। अब यो इन्द्रियको धर्म हो। यो इन्द्रियलाई हामीले आवश्यक तत्त्व पुरा गर्न सकेनौँ भने यो इन्द्रियले क्रमिक रूपमा बिस्तारै एक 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 गरेर सबै चिजले काम गर्न छाड्छ। हिजो हामीले सुन्यौँ नि, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। दाँत हिजो त हामी कति हृष्टपुष्ट थियौँ, आज क्रमिक रूपमा शरीर चाउरी पर्दै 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 शरीर गल्दै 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 सबै चिजले साथ छोडिरहेको हुन्छ। आज भरतजीको अवस्था त्यस्तै नै भयो, त्यस्तै भयो। उहाँले केही कुरालाई पनि सम्झिनु भएन, केवल याद आयो त मृगको पाठोमा। अब अन्न पानीको शरीर हो, महिनौ भइसक्यो मृगको पाठो खोज्दै खोज्दै हिँडेको। अब उठ्न खोज्नुहुन्छ, लड्नुहुन्छ, एकातिर जान खोज्नुहुन्छ, गोडा टेकिन छाडे कामिरहेको छ, अर्कोतिर गएर लड्नुहुन्छ। भोक लागिरहेको छ, हावा आइदिन्छ, त्यही बालुवा मुखमा परिरहेको छ। न आँखाले राम्रोसँग देख्न सक्नुहुन्छ, न कानले सुन्नुहुन्छ, न बोली नै राम्रो आउँछ। त्यो अवस्था क्रमिक रूपमा चल्दै गयो। प्राण जाने बेला भयो। भगवानको यजन पूजन गर्न आउनुभएको प्राण जाने समयमा मैले हिजो पनि भने अन्ते नारायण स्मृति। यदि प्राण जाने बेलामा भगवानको नाम हामीले जप्न सकेनौँ भने जे जपियो त्यही योनि प्राप्त भयो। गोविन्द भगवान की
जय हो।
हामीले प्राण जाने बेलामा जे जपौँ, जुन चिजलाई स्मरण गरौँ, त्यही चिज प्राप्त हुने। प्राण जाने बेला भयो, मृगलाई नै स्मरण गर्नुभयो, मृगको योनि प्राप्त भयो भरतजीलाई। पूर्वजन्ममा गरेका सबै चिजहरू उहाँलाई याद थियो। मृग योनिमा उहाँलाई पूर्वजन्ममा गरेका सबै चिजहरू याद थियो। उहाँले आफूले गल्ती गरे भन्ने भाव उहाँलाई बोध भयो, मबाट ठुलो गल्ती भयो, किनकि आज म भगवानको यजन गर्नको लागि राज्य छोडेर आएको थिएँ, म जप गर्नको लागि कृष्ण गण्डकीमा पुगेको थिएँ, तर म मृगमा आसक्ति भएकै कारणले गर्दा आज म मेरो मृग योनि प्राप्त भयो। यस्तो कठोर तपस्या गर्नुभयो कि जाडो समयमा हिमालयमा, गर्मी समयमा मरुभूमिमा गएर तपस्या गर्नुभयो। के को लागि त भन्दा एकपटक मानव बनाइदिनुहोस्। मानवको चोला किन कामना गर्नुभयो? मानवको चोला चेतनशील प्राणी भएकै कारणले हो। भगवानले कृपा सुनिदिनु भयो, भगवानले कृपा सुनिदिनु भयो, मृगयोनि छुट्यो। एक ब्राह्मणको कुलमा उहाँको जन्म भयो, दुई पत्नी, जसमध्ये कनिष्ठ पत्नीको दुई सन्तान, जुम्लिया सन्तान, एक पुत्री एक पुत्र। त्यो पुत्रको रूपमा चाहिँ भरतजीको नै आगमन भयो। उहाँको समय अन्तराल सँगसँगै चूडा उपनयन वेदारम्भ आदि कर्महरू पूर्ण भए। अध्ययन गराउनको लागि बहुत प्रश्न उहाँले चाहना राख्नुभयो, धेरै प्रयास गर्नुभयो, पढ्न सक्नु भएन, पढाउन सक्नु भएन। सबैले घृणा गर्दथे। नाम भरत नै राखिएको थियो। अनि एकोहोरो स्वभाव हुनुहुन्थ्यो। उहाँलाई पूर्वजन्मको सबै स्मृतिहरू थाहा छ। पूर्वजन्ममा आफूले के कस्ता कर्म गरे, म के का निमित्त आएको थिएँ, मैले के गरिरहेको छु भन्ने भाव उहाँलाई सबै कुरा थाहा थियो। त्यही भएर जाने जाने ज्ञान सबै भएर पनि उहाँले त्यो बन्धनमा पर्ने चाह राख्नु भएन। समय अन्तराल सँगसँगै पिताजीको देहावसान भयो। अब सौतिनी आमाका दाजुभाइहरूले दुःख दिन लाग्नुभयो, एकोहोरो देख्न लाग्नुभयो। काम गर्न पठायो गरिरहने, खेत खन्न पठायो खनिरहने, चराचुरुङ्गीलाई हेर्न पठायो बाली आएर खाइदेला भनेर बोलाएर खुवाएर पठाउने, कस्तो जड रहेछ भनेर गाली गर्न लागे। नाम जड भन्दा भन्दै एकोहोरो स्वभाव भएको कारणले गर्दा जड भरत भनेर रह्यो। गोविन्द भगवानको अब कामको थियो साथमा राख्नुहुन्थ्यो, कामको नभए पश्चातमा किन राख्नुहुन्थ्यो र?
जय हो।
आज कस्तो अवस्था भयो भने एक परिवारमा दुई सन्तान थिए, तीन सन्तान थिए। तीन सन्तान मध्ये कान्छो छोराले विचार गरे, म यो घर जङ्गल घरबार इष्टमित्र परिवार छरछिमेकी भनेर बसेँ भने मलाई यहाँ हुनेवाला केही पनि छैन, मलाई यहाँ केही पनि मिल्नेवाला छैन। अब उहाँले आफ्नो घर छाडेर हिँड्ने विचार गर्नुभयो। एउटा सत्पात्रको दर्शन प्राप्त भयो, सत्पात्रको आशीर्वाद मिल्यो। उहाँको साथमा गएर अनेक प्रकारका शास्त्रहरूको अध्ययन गर्नुभयो, भक्ति सङ्गीत भजनहरू सुन्न सिक्नुभयो। अनि एउटा कुनै दिव्य दरबारमा प्रमुखको भूमिका निर्वाह गरेर रहनुभयो, गुरुको आशीर्वाद प्राप्त भयो, गुरुको सेवा गरेर ज्ञान आर्जन गर्नुभयो। त्यो थाहा पाउनुभयो दाजु भाउजूले। अनि गएर गुरुजीलाई भन्नुभयो, गुरुदेव उहाँ हाम्रो मान्छे हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँलाई हामी लिन आएको, हजुरको आज्ञा यदि छ भने यो उहाँलाई हामी घर लिएर जान चाहन्छौँ। लान त लानुस्, मलाई मतलब भएन, चिन्ता भएन, लानुस्, तपाईँको सन्तान हो, तपाईँको परिवार हो। तर यिनको एउटा नराम्रो बानी छ। नराम्रो बानी के हो महाराज? यिनी त बिहानदेखि बेलुकासम्म भजन मात्र गाइरहन्छ, राम नाम मात्र जपिरहन्छन्, यिनीबाट अरू केही पनि हुनेवाला छैन। ठिक छ? हुन्छ महाराज। यहाँ पनि यिनी यस्तै गर्दैछन्, बिहान उठेदेखि बेलुका नसुटुन्जेलसम्म उनको केवल राम नाम जप्नुभन्दा बाहेक अरू केही पनि छैन। यदि यिनलाई यो कामबाट वञ्चित गराउनुहुन्न भने ठिक छ, लैजानुहोस्। लानुभयो। एक दिन आनन्द आयो, दुई दिन आनन्द आयो, तीन दिन आनन्द आयो। अरू दुईटी भाउजूहरू काम गरिरहने, दाजुहरू काम गरिरहने, जो कान्छो भाइ हुनुहुन्छ उहाँ चाहिँ भगवानको नाम जपेर मात्र बसिरहने, पाकेका चिज खाने, भगवानको नाम जप्ने, बस्ने। अब दुई चार महिना पश्चातमा त त्यहाँ सुरु भइगयो नि झगडा। ए पतिदेव के भयो? अनि बिहानदेखि बेलुकासम्म यो हरेराम मात्र गाएर खान पुग्छ, हामी चाहिँ दिनरात खट्नुपर्ने, मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, अनि तपाईँको कान्छो भाइ चाहिँ घरमा बसेर खाने मात्र। अनि हिजो महाराजजीले के भन्नुभएको थियो? पहिले भनेर पठाएको होइन, भन्न त भन्नुभएको, हामीले पनि भनेको, तर यसरी चल्नेवाला छैन। हामी दुःख गरेर लिएर आउने, घरमा बसेर खान पाए को बस्दैन, को खाँदैन। झगडा सुरु भयो। दुई चार दिन यसै गरी चल्यो। गएर भन्न लागे, बाबु हजुर दाजु, तिम्रा भाउजूहरूलाई त मैले सम्झाउन सकिनँ भाइ, अब तिमी उही महाराजजीकै आश्रममा जाऊ, तिमीलाई त्यही आनन्द छ। यहाँ त झगडा हुन लाग्यो, तिमी आएदेखि यहाँ झगडा मात्र हुन लाग्यो, अरू केही पनि भएको छैन। तिमी बसेर खाइरहन्छौ, हामी काम गर्दछौँ, तिम्रा भाउजूहरू काम गरेर दुःख गरेर लिएर आउँछन्, तिमी बस्छौ खान्छौ। दाजी, अनि महाराजजीले अस्ति नै भन्नुभएको होइन त, यिनको त बानी नराम्रो छ, भगवानको नाम मात्र जपेर बस्नुहुन्छ भनेर भन्नुभएको थिएन त। यदि तपाईँहरूलाई चित्त बुझेन भने ठिकै छ, म जान्छु। निक्लिनु भयो। कामको हुनुहुन्थ्यो राख्नुभयो, कामको जब हुनु भएन निकालिदिनु भयो। आज जड भरतको अवस्था यस्तै भयो। जड भरतलाई पनि अब दाजुहरूले काम गर्न लगाउनुहुन्थ्यो, एकोहोरो गरिरहने, कुनै पनि काम ढङ्गले भएन। उहाँलाई थाहा थियो यदि राम्रो काम गर्यो भने हामीले पनि महसुस गरेका छौँ नि, मिठो खानेकुरा पकाउनुहोस् त, तपाईँ गाउँमा कुनै ठुलो यज्ञ भयो, कुनै ठुला कार्यक्रमहरू भए, विवाह आदि भयो भने ए फलानु के त त्यो श्याम कति मिठो खाना बनाउँछ, त्यसलाई लिएर आउन, तपाईँको डिमान्ड त्यहाँ सुरु हुन्छ। राम्रो भजन गाउने व्यक्ति भयो भने कति राम्रो भजन गाउनुहुन्छ नि, उहाँलाई बोलाउन। जब तपाईँ जान्नुहुन्छ तपाईँलाई सबैले माया गर्नुहुन्छ, दुःख पाइन्छ। उहाँलाई थाहा थियो यदि मैले राम्रो काम गर्दै गरेँ भने म यही बन्धनमा पर्नु पर्दछ, मलाई उहाँहरूले छाड्नेवाला हुनुहुन्न, म भगवानको नाम जप्न पाउनेवाला छैन। जड भरतलाई थाहा थियो।
र उहाँले परिवारको बन्धनबाट छुटकारा पाउनको लागि नै भए पनि कामहरू ढङ्गले गर्नु भएन गोविन्द भगवानको।
जय हो,
अब ढङ्गले काम नभइसके पश्चातमा गर्नु छैन काम, खोज्ने माम, जाऊ भाइ, निकालिदिए। उहाँले जे खोज्नु भएको थियो त्यही नै भयो। उहाँले जे खोज्नु भएको थियो त्यही नै भयो। घरबाट निकालिदिनु भयो, निक्लिनु भयो, हिँड्नुभयो। अब उहाँलाई थाहा छ, हिँड्दै गर्दा बाटोमा यसो हेर्नुहुन्छ, किरा फट्याङ्ग्रा देख्यो भने बुरुक्क उफ्रिनुहुन्छ। प्राणी मात्रमा दया, मैले बारम्बार भनेको छु, प्राणीहरूमा यदि दया भाव तपाईँ हामीले राख्न सकेनौँ भने नि सज्जनवृन्द, बेकारमा जीवन खेर जान्छ है। अनि सत्कर्मबाट वञ्चित भयौँ भने नि बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो कहिल्यै सम्झना। उत्तिकै भगवानको दिनुभएको यो मानव चोला उत्तिकै खेर जान्छ, लहै लहैमा बित्दछ। तर भगवानको याद आएन यदि भनेदेखि यो जीवन बेकार हुनेछ। उहाँ हिँड्दै हुनुहुन्थ्यो, एउटा व्यक्ति जसले चोरका सरदार, जसले आफ्नो इच्छा पुरा होस् भनेर नरबलि चढाउने भाकल गरेको छ,
लक्ष्यते तथा देवाधिपत्यं
नरबलि चढाउने भाकल गरेको थियो।
मम
अनि भाकल चढाउनको लागि कस्तो व्यक्ति चाहियो भन्दा कुनै पनि अङ्ग प्रत्यङ्गहरू टुटेको हुनु भएन। खोज्दै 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 गएको, अरू कोही पनि भेटेनन्, तिनै जड भरतलाई देखे, लिएर गए। जङ्गलको बीचमा लगे, पूर्ण रूपमा मिष्टान्नहरू खुवाए, वस्त्रले शरीरलाई ढाकिदिए, टीका लगाइदिए, पानी फुल चढाइदिए, धारिलो हतियार लिएर आए। भोक लागेको थियो, मजाले प्रसाद खानुभयो। यसो हेर्नुभएको धारिलो हतियार पनि लिएर आएका छन्। हे भगवान, आज मलाई कहाँ लिएर आउनुभयो? भगवानको नाम जपेर हिँडिरहेको थिएँ, म उहाँकै भरोसा। याद गर्नुहोला, जीवनमा जस्तो सुकै परिस्थितिमा पनि तपाईँले नातिकिन भगवान भरोसा त्वम शरणम गर्नुभयो भने भगवानले पार लाउनुहुन्छ है। गोविन्द भगवान की आज जड भरतले पनि अरू केही पनि महसुस गर्नु भएन, त्वम शरणम, हे भगवान म हजुरकै शरणमा परेँ, मलाई रक्षा गर्ने हो या संहार गर्ने हो तपाईँको हातमा छ।
जय हो,
व्रत
मलाई रक्षा गर्नुहुन्छ या संहार गर्नुहुन्छ त्यो तपाईँको हातमा छ, म हजुरको शरणमा परेँ।
चक्र चतुष्टङ्ग
अब मेरो भगवान माता भगवतीले देख्नु भएको छ, दुष्ट हतियार लिएको छ, भक्तलाई बन्धनमा पारेको छ, त्यो पनि धारिलो हतियारले छेदन गर्न खोज्दैछ, धारिलो हतियारले छेदन गर्न खोज्दैछ। मेरो माता भगवतीलाई सह्य भएन। जब त्यो धारिलो हतियार लिएर जड भरतलाई छेदन गर्न लागेको थियो, तत्काल अष्टभुजधारी भगवती माता जगत जननी आमाको दिव्य दर्शनद्वारा जसको हातमा हतियार थियो उसैलाई नै चटाचट पारिदिनु भयो र जड भरतलाई रक्षा गर्नुभयो। गोविन्द भगवान की जब माता भगवतीलाई देख्नुभयो तब भगवतीको स्तुति गर्नुहुन्छ, भक्त जड भरतलाई रक्षा गर्नुभयो।
जय हो,
पाञ्चजन्य वर्षल लोकमा।
जब दुःखको अवस्थामा, चिन्ताको अवस्थामा, तपाईँ असहज अवस्थामा हुनुहुन्छ, परिस्थिति तपाईँको प्रतिकूल बनिरहेको छ, तपाईँको अनुकूल परिस्थिति छैन, किम कर्तव्यम विमूढ बनिरहनु भएको छ भने त्वम शरणम, भगवानको शरणलाई नै नित्य सम्झिनुहोला। यदि तपाईँले नित्य सम्झिनुभयो, पूर्ण रूपमा विश्वस्त भएर भगवानलाई जिम्मा लगाउनु भयो भने आज हतियार अगाडि छ, बाँधेका छन्,
यथा
टन्न खान दिए, अन्ततोगत्वा हतियार लिएर आएको देख्दै गर्दा भगवान तपाईँकै सृष्टि हो, तपाईँकै भरमा छु भनेर भगवानलाई भगवानमा आफूलाई अर्पित गर्नुभयो। भगवान साक्षात जगत जननी आएर रक्षा गर्नुभयो। यसै गरी अगाडि बढिरहनु भएको थियो। सुखदेवजी भन्नुहुन्छ, एक समय राजन परीक्षित सिन्धु सौवीरका राजा रहूगण ज्ञानोपदेशका निमित्त कपिलदेव मुनिको आश्रममा जानको निमित्त भनेर निस्कनु भएको थियो। निक्लने क्रममा पालकीमा चढ्नु भएको छ।
चारजना डोलेहरूले बोकिरहेका छन्। अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदै गर्दा एक डोले जसलाई स्वास्थ्य गडबड भयो, बिरामी पर्यो र पालकी अगाडि बढ्न सकेन। नसकिसके पश्चातमा महाराजले आदेश दिए, महाराज एक पालकी बोक्ने जो डोले छ ऊ बिरामी पर्यो, अब गरौँ के? जाऊ गएर तुरुन्त गएर अर्को व्यक्तिलाई नियुक्ति गर, जसको कारणले गर्दा मेरो यात्रा अवरुद्ध नहोस्, मेरो यात्रा अवरुद्ध नहोस्। जाऊ तिमी गएर त्यो कार्यलाई अगाडि बढाऊ लाग्नुभयो। अनि जाँदै गर्दा अरूलाई देख्नु भएन, तिनै व्यक्तिलाई देख्नुभयो जो बिस्तारै मन्द गतिमा, कपडा पनि त्यस्तै लगाउनु भएको छ। उहाँलाई याद गर्नुहोला, न राम्रो न मिठो न माया न घृणा, कुनै पनि कुराको प्रभाव थिएन जड भरतलाई, कुनै पनि कुराको प्रभाव थिएन। अगाडि बढ्दै हुनुहुन्थ्यो। कपडा पनि मैलो मैलो लगाएको हेर्दा ज्यान मजाले भएको व्यक्ति जब देख्नुभयो जाँदै गर्दा उसैलाई नै लिएर आउनुभयो, नियुक्ति गर्नुभयो। अगाडि बढ्दै गर्दा उहाँले त हिँड्दै गर्दा पाइला अगाडि सार्दै गर्दा किरा फट्याङ्ग्रा देख्दै गर्दा उफ्रिनुहुन्थ्यो। बुरुक्क उफ्रिनु भएको थियो। महाराजको सिंहासन पालकी हल्लियो, महाराजको टाउको ठोकियो, एकपटक त सहे। फेरि अगाडि बढ्दै हुनुहुन्थ्यो, फेरि त्यही घटना दोहोरिएको छ, फेरि पनि चुपो लाग्नुभयो। पटक पटक त्यही अवस्था भइसके पश्चातमा चाहिँ उहाँलाई पनि सह्य भएन अनि कराउन लाग्नुभयो, हे बुढारः सावधीति क्रमतः किमति विषय मुह्यते यामनिति मिति। हे मूर्ख, के गर्दैछस् त? कसको पालकी बोक्दैछस्? तँलाई यति पनि ढङ्ग छैन, याद छैन, तैँले के गर्न खोजिरहेको छस्? सिन्धु सौवीरका राजा रहूगणको पालकी बोक्ने अनि कसरी बोकिरहेको छस्? मूर्ख, तँलाई आउँदैन, तँलाई बोक्न आउँदैन। कराउन लाग्नुभयो महाराज सिन्धु सौवीरका राजा रहूगण। चुपो लाग्नुभयो, अगाडि बढ्नुभयो। राजाको त्यो वचन सुनिसके पश्चातमा उहाँलाई ईषद हास्यका साथमा मनमा कुराहरू खेल्यो। ज्ञान लिन हिँडेको व्यक्ति जो आफै अज्ञानी छ, ज्ञान लिन हिँडेको व्यक्ति यदि ज्ञान चाहन्थ्यो भनेदेखि यो अवस्थाले हिँड्नेवाला थिएन। सज्जनवृन्द, अरूलाई दुःख दिएर आफू पालकीमा बसेर डोलेहरूलाई दुःख दिएर गाह्रोका साथमा उनीहरू लिएर हिँडिरहेका छन्। ईश्वरको चिन्तन र ज्ञानको अभिलाषी भएको थियो भने यो अवस्था हुँदैन थियो। फेरि अगाडि बढ्नु, फेरि त्यही अवस्था छ। फेरि कराउन लाग्यो, म तँलाई दण्ड दिन्छु है, याद गर। यसो हेर्नुभएको त्यो शरीरलाई हेर्दै खिच्याउन लाग्नुभयो, जिस्क्याउन लाग्नुभयो। बिचरा बोकोस् पनि कसरी, खान नपाएको रहेछ, ज्यान पनि दुब्लो दुब्लो रहेछ, सुकेनास लागेको जस्तो, कसरी बोकोस् त बिचरा। फेरि अगाडि बढ्नुभयो, अब म तँलाई यही पारा गर्ने हो भने म तँलाई दण्ड दिन्छु, म तँलाई यतिकै छाड्नेवाला छैन, तैँले सिन्धु सौवीरका राजा रहूगणको अपमान गरिरहेको छस्, म तँलाई दण्ड दिन्छु। अब जड भरतले अहिलेसम्म मुख खोल्नु भएको थिएन। सतसन्तहरूले याद गर्नुहोला, जहाँ पाए त्यहीँ नबोल्नु भनेको कारण के हो? जुन ठाउँमा तपाईँले बोलेको चिज लागू हुन्छ, जुन ठाउँमा तपाईँले भनेको चिजहरू प्रयोगमा आउँदछन् भने मात्र तपाईँ बोल्नुहोस्, अन्तत तपाईँ नबोल्नुहोस्। जहाँ बोल्दै गर्दा तपाईँको वचन सुनिँदैन भने वास्ता नगर्नुहोस्, नबोल्नुहोस्। आज जड भरतले अरूको अगाडि मुख खोल्नु भएको थिएन।
नवकोटि
तर म चुपो लागेर बसेँ भने यो सिन्धु सौवीरका राजा रहूगणको गति नराम्रो हुने भयो। कल्याणको निमित्त भए पनि मैले मुख खोल्नै पर्ने भयो भन्ने भाव उहाँलाई जाग्यो। उहाँले त जिउँदै मुर्दा रहेछस् त, मरे तुल्य रहेछस् त, तँलाई त दण्ड दिनुपर्ने रहेछ, त दण्डको लागि नै लायक रहेछस्। तैँले आज मेरो अपमान गर्ने, सिन्धु सौवीरका राजा रहूगणको अपमान गर्ने, यत्रो आँट तेरो, तँलाई अलिकति पनि लज्जाबोध भएन? जब अनेक प्रकारले कराउन लागे नि, तब जड भरतले भन्नुहुन्छ, ब्राह्मण जो जड भरत हुनुहुन्छ, महाराज हे राजन, साह्रै राम्रो कुरा गर्नुभयो। तपाईँले के भन्नुभयो अरे? मलाई दण्ड दिने रे। दण्ड केले पाउँछ? यो शरीरले। शरीर नित्य छ। तपाईँले मलाई मुर्दा भन्नुभयो होइन? मुर्दाको तपाईँ कि म? मुर्दा जस्तो व्यवहार कसले गरिरहेको छ? तपाईँलाई याद छ कि छैन? तपाईँले अरूलाई दुःख दिएर, अरूलाई यातना दिएर चारजनालाई बोकाएर तपाईँ माथि पालकीमा चढेर हिँडिरहनु भएको छ, अनि मलाई जिउँदो मुर्दा रहेछस् भन्नुहुन्छ। हातमा दण्ड लिएर, छडी लिएर दण्ड दिँदै दिँदै जब तपाईँ यसरी हिँडिरहनु भएको छ, अझ पनि मलाई जिउँदो मुर्दा भन्दै हुनुहुन्छ। जिउँदो मुर्दा म होइन महाराज, तपाईँ हो।
झन् रिस उठ्यो राजालाई, अब के गर्ने कसो
यति भने पश्चातमा झन् रिस उठ्यो।
संवत्सर
अब म तँलाई उत्तिकै छाड्नेवाला छैन। गएर जुरुक्क उठेर पाल्कीबाट जब कठालो समातेका थिए राजाले, त्यहाँ जनाइ देखे, यज्ञोपवीत देखे। यज्ञोपवीत देखिसके पश्चातमा अब राजालाई चिन्ताले सताउन लाग्यो अनि शरणमा परेर भन्न लाग्यो, महाराज तपाईँ को हुनुहुन्छ? तपाईँले त बडो अचम्मको कुरा गर्नुभयो। दण्ड दिने म भन्दैछु, तपाईँ दण्ड, यो शरीरलाई दण्ड दिँदै हुनुहुन्छ। शरीरलाई जति दण्ड दिए पनि केही फरक परेन, मेरो आत्माले कहिले पनि दण्ड भोग्नेवाला छैन। न बढ्दछ न घट्दछ। अस्ति जायते वर्धते विपरिणमते पक्षीयते, यो शरीर हो। आत्मा कस्तो रहन्छ? पञ्चकोशा सीतासन अवस्थात्रय साक्षीभूत यह तिष्ठति स आत्मा भनेर व्याख्या गरेको छ तत्त्वबोधमा। पाँचवटा कोषबाट टाढा रहेको, अन्नमय, मनोमय, विज्ञानमय आदि गरेका पाँचवटा कोषबाट टाढा रहेको पञ्चकोशा सीतासन अवस्थात्रय साक्षीभूत, तीनवटा अवस्था, जाग्रत, स्वप्न, सुषुप्ति अवस्थाबाट टाढा रहेको पञ्चकोशा सीतासन अवस्थात्रय साक्षीभूत यह तिष्ठति स आत्मा, त्यो तीनवटा अवस्थाबाट पनि टाढा रहेको जो सूक्ष्माति सूक्ष्म रूपमा छ नि आत्मा, त्यो कहिल्यै न दुःखको भोग गर्दछ न सुखको भोग गर्दछ। सुख र दुःखको भोग गर्नेवाला त यो शरीर हो महाराज। यो शरीरलाई दण्ड दिनुहोस्। धान कुटे चामल, चामल कुटे पिठो, पिठोलाई कुटेर के पाउनुहुन्छ महाराज? गर्नुहोस्। जब यति भने पश्चातमा त राजा ज्ञान लिन हिँड्नुभएको बल्ल त्यो अभिमान रूपी श्रीपेजबाट पाल्कीबाट श्रीपेज लगाएका व्यक्ति तल झरेर शरणमा पऱ्यो भने, महाराज मलाई अरू कसैको पनि डर लाग्दैन, मलाई केवल डर लाग्दछ नाहम विशङ्के सूर्यराम वज्रान न त्रक्षशूलान न यमस्य दण्डात। मलाई अरू कसैको पनि डर छैन, केवल न भगवान, याद गर्नु, यमराजको त्रिशूलबाट पनि मलाई डर छैन, इन्द्रको वज्रबाट पनि मलाई डर छैन। यमराज भगवान भोलेनाथको त्रिशूलबाट, यमराजको दण्डबाट, इन्द्रको वज्रबाट मलाई डर छैन, केवल डर छ त ब्राह्मणको पुत्रबाट, ब्रह्मकुलबाट डर छ मलाई। यदि मलाई डर छ यदि भनेदेखि ब्रह्मकुलको अपमान मबाट भयो भने नि त्यो मेरो डर हो। तपाईँ को हुनुहुन्छ? यसो हेर्दै गर्दा, तपाईँको कुरा सुन्दै गर्दा त तपाईँ परम ज्ञानी हुनुहुन्छ जस्तो छ। मलाई क्षमा गरिदिनुहोस्। मलाई ब्राह्मणको कुलको अपमान भयो भने मलाई सह्य हुँदैन महाराज, म हजुरको शरणमा पर्दछु। ब्राह्मणको श्राप यदि मेरो कुललाई लाग्यो भने नि सर्वस्व सकिनेछ महाराज। तसर्थ तपाईँ को हुनुहुन्छ?
मलाई कृपा गरेर बताइदिनुहोस्।
सरस्वती
हे महाराज, तपाईँ सिन्धु सौवीरको राजा हुनुहुन्छ, म त यो पुरै भरतवर्षको राजा हुँ।
अरे तपाईँ
महाराज, हजुर भरतवर्षको राजा हुनुहुन्थ्यो? हो, मेरो नाम भरत हो। पूर्व जन्ममा भएका सम्पूर्ण भेदहरू बताइदिनु भयो, जानकारी गराउनु भयो। म यसरी नेतृत्व गरेर रहेको थिएँ। कृष्ण गण्डकीको तटमा गएँ, जहाँ जाँदै गर्दा मलाई मृगको पाटोमा म आसक्ति भएँ, मृग योनि प्राप्त भयो। मृग योनिलाई छुटाएर पुनः मानवको योनि प्राप्त गरेर अहिले जड भरतको रूपमा विचरण गरिरहेको छु। महाराज, तपाईँ ज्ञान त खोज्दै हुनुहुन्छ, तर ज्ञान लिने पात्र तपाईँ बन्न सक्नु भएको छैन। तपाईँ लायक पात्र बन्नु भएन। ज्ञान लिन चाहनेवाला व्यक्तिले यस्तो व्यवहार गर्दैन महाराज। तपाईँ ज्ञान लिन्छु पनि भन्नुहुन्छ अनि अभिमान रूपी त्यो श्रीपेशलाई धारण पनि गर्नुहुन्छ। तपाईंमा राजा र रैती भन्ने भाव छ, राजा र प्रजामा विभेद छ। म राजा हुँ, मैले नेतृत्व गर्दछु, यी मेरा दास हुन् भन्ने भाव छ। जबसम्म तपाईँले यो भावलाई हटाउनुहुन्न, अभिमान रूपी त्यो श्रीपेशलाई त्याग्नुहुन्न, तबसम्म तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्न। महाराज, ढुक्क हुनुहोस्। तपाईँ जहाँ पुग्नुहोस् त्यो मुकुटलाई पहिला हटाउनुहोस्। त्यो अभिमान रूपी मुकुट हो त्यो। तपाईँलाई राजा भनेर अभिमान गराउने अरू कोही केही पनि होइन। त्यो शिरमा लगाएको मुकुटलाई हटाउनुहोस् अनि मात्र ज्ञान प्राप्त गर्नुहुनेछ। यो संसार
प्रकृति पुरुषको
यदि तपाईँले यो भवसागरबाट पार लगाउन आफूलाई चाहनुहुन्छ भनेदेखि त्यो भावलाई हटाइदिनुहोस्। तत्काल नै शरणमा परेर आफ्ना सेवकहरूलाई जाऊ, तिमीहरूलाई चाहिएका अतुल ऐश्वर्य पनि म तिमीहरूलाई प्रदान गर्दछु। म कपिलदेव मुनिको आश्रममा केवल ज्ञानोपदेशका निमित्त भनेर निस्किएको थिएँ, मलाई आज ज्ञान दिनेवाला व्यक्ति मैले यहीँ भेटेको छु। जाऊ, तिमीहरू इच्छा तिमीहरूलाई जति लाग्दछ त्यति दौलत लिएर जाऊ। आजबाट प्रजा र राजाको विभेद मबाट हुनेवाला छैन महाराज। मलाई अरू केही पनि चाहिएको छैन। म भित्रको अज्ञानतालाई नष्ट गरिदिने त्यस्तो अमृतमय वाणी मलाई दिनुहोस्, म धन्य भएर रहनेछु। तब सौम्य भावमा रहनुभयो र ज्ञानोपदेशलाई प्रारम्भ गर्नुभयो।
रह्यो।
यो संसार मिथ्या छ महाराज। जब काम क्रोध लोभ मोह मदमात्सर्यलाई हटाउन सक्नुहुन्न, इन्द्रियलाई बसमा राख्न सक्नुहुन्न, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय अन्त चतुष्करणद्वारा यो 24 तत्त्वद्वारा निर्मित यो शरीरलाई ममता गरेर राख्नुहुन्छ, यो नै नित्य हो, यो शाश्वत हो भन्ने भाव तपाईँले राख्नुहुन्छ, तबसम्म तपाईँ ज्ञानी बन्नुहुन्न। नित्य एक ब्रह्म तत्त्व हो, त्योभन्दा अतिरिक्त सबै अनित्य छ। यो दुई आँखाले देखेका चिजहरू सम्पूर्ण चिजहरू नाशवान हो। यसलाई कहिले पनि सत्य नसम्झिनुहोस्। सबैमा प्राणीमा दयाभाव राख्नुहोस्। जड भरतले भन्नुहुन्छ, जब प्राणीमा तपाईँले दयाभाव राख्नुहुन्छ तब तपाईँ ज्ञानको लागि लालायक हुनुहुन्छ। ब्रह्म सत्य जगन मिथ्या भन्ने भावलाई मनन गर्नुहोस्। सत्य एक ब्रह्म हुनुहुन्छ। यो जग भनेको मिथ्या छ, झुटो छ, यो शाश्वत चिज होइन। अहम ब्रह्मास्मि भन्ने भावलाई बुझ्नुहोस्। तत्त्वमसि, त्यो तत्त्वको अभिलाषी बन्नुहोस्। म भित्र ब्रह्म तत्त्व छ भन्ने भावलाई बुझ्नुहोस्। अनि वेदले निषिद्ध गरेका कर्महरूबाट टाढा भएर रहनुहोस्।
जय श्रीमद्भागवत महापुराण।
यो संसार भनेको घना जंगल, हामी एउटा महासागरमा डुबेका छौँ। हात उठाएर जय जयकार लगाएर बचाऊ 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 हामी कराइरहेका छौँ। एउटा सागरमा डुबेको व्यक्तिले बचाउनको लागि कसरी अनुरोध गर्दछ सज्जनवृन्द? हात माथि उठाएर गर्दछ होइन, बचाऊ बचाऊ भन्दछ नि। गोविन्द भगवान की हामी पनि त्यसै गरी यो भवसागरमा डुबेका छौँ र बचाउनको लागि भगवानलाई अनुरोध गरिरहेका छौँ।
जय हो।
तसर्थ सत्कर्मद्वारा भगवानलाई हृदयमा सजाएर गरिएका कर्महरू कहिल्यै पनि नाशवान हुँदैन। ती कर्महरू कहिल्यै पनि क्षय भएर जाँदैन। ती कर्महरू कहिले पनि घटेर जाँदैनन्। महाराज सिन्धु सौवीरका राजा रहूगण, उच्च र नीच भाव नराख्नुहोस्। राजा र प्रजाको भाव हटाइदिनुहोस्। यत्र तत्र सर्वत्र मेरो भगवानको वास छ भन्ने भाव राख्नुहोस्। देहमा अभिमान कहिले पनि नगर्नुहोस्। विषयबाट टाढा भएर रहनुहोस्। तपाईमा चेतना छ, सत र असतको विभेद छ। सत्य परमात्मा एक भगवान वासुदेव हुनुहुन्छ, उनै भगवानको वन्दना गर्नुहोस्, उहाँकै उपासना गर्नुहोस्।
उहाँकै साधना गर्नुहोस्, भक्तिलाई बढाउनुहोस्, ज्ञान प्राप्ति हुन्छ। इन्द्रियहरूलाई बसमा राख्नुहोस्, काम क्रोधलाई हटाइदिएर सम दम उपरति तितिक्षा श्रद्धा समाधान यी छवटा सम्पत्तिलाई आत्मबोध गर्नुहोस्, तब तपाईँको जीवन धन्य हुनेछ। अन्यथा नरकको यातना भोग्नुभन्दा बाहेक केही पनि हुँदैन महाराज। अहम बुद्धि कहिले पनि नगर्नुहोस्, अहङ्कारले नै हामीलाई सक्ने गर्दछ। अहङ्कारी कहिले पनि नबनौ। राजन परीक्षित, आज शुकदेव स्वामीले राजा परीक्षितलाई पनि सिन्धु सौवीरका राजा रहूगणलाई जसरी जड भरतले उपदेश दिनुभयो त्यही प्रसङ्ग श्रवण गराएर महाराज तपाईँ पनि त राजकाज त्याग गरेर आएको होइन त, आफ्ना सन्तानलाई राज्य जिम्मा लगाएर तपाईँ पनि त यहाँ आउनुभएको छ। कति पनि मनलाई विचलित नबनाउनुहोस्। तपाईँका हरेक कर्महरू सात्विकी कर्म रहुन्, सत्व भावलाई अगाडि बढाउनुहोस्, तपाईँको जीवन पनि कल्याण हुनेछ। तक्षक नागले डसेर मर्नु पर्ला भन्ने भाव, त्यो शोक त्यागिदिनुहोस्, मोहलाई हटाइदिनुहोस्, भय डरलाई पनि टाढा राखिदिनुहोस्। यो भावलाई हृदयङ्गम गर्नुहोस् भन्दै आउनुहोस् एउटा भजन श्रवण गरौँ र तृतीय दिवसीय पहिलो सत्रलाई पनि हामी विश्राम गर्ने समयमा आएका छौँ।